आँखामा निन्द्रा लागेको छ, यता हेर्नुहोस्, म निन्द्रा भगाइदिन्छु।
के
निन्द्रा लागेको अरे अब उहाँलाई चाहिँ गोबी लगाउनु जाने होइन,
खाएर जाने
अनि मेवा त खानु पर्यो होइन, त्यो पनि हो।
यसो साँचो राख्ने ऊ पनि भाँचिएर यस्तो भए साँचो जिताएर
ए मेरो त्यस्तो राम्रो छ है।
मेवा त ऊ चिसो होइन भन्छ नि त।
राख्नु है घाममा त तिन खाम लाग्दो
पाकेको चिसो होइन,
मेवा त गर्मी हुन्छ अरे कि चिसो हुन्न अरे कि,
पाकेको त चिसो होइन खासै,
त्यो त हँसी राम्रो छैन के भित्र गएर चोकेर
त्यही भन्छ।
काँचो चिसो हुन्छ, अनि यो पाकेको चाहिँ चिसो हुँदैन त्यति धेरै।
बहिनीले ल्याउनुहुन्छ भने चक्कु पनि ल्याउनुहुन्छ, पिलो पनि ल्याउनुहुन्छ।
पिरो पनि ल्याइदिने हो र?
पिरो
पिरो त नलिम के है, नखानुहोस् ल।
ल ल भने त मान्छु कि
अझ भने त मान्छु के रे कस्तो। हेलो एभ्रिवान, नमस्ते सम्पूर्ण साथीहरूलाई। सन्चै अनि आरामै हुनुहुन्छ? सन्चै अनि आरामै हुनुहुन्छ होला मेरो प्यारो प्यारो सम्पूर्ण साथीहरू। सबैलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आजको भिडियो चाहिँ म खेततिर घुम्न जाँदैछु साथीहरू। आजको भिडियोमा चाहिँ मैले खेत घुमाउँछु हजुरलाई होइन। एकजना छिमेकी दिदी हुनुहुन्छ, उहाँको चाहिँ खेत जान लाग्नु भएको छ। उहाँले चाहिँ मलाई खेततिर जाम घुम्न भन्नुभयो, अनि त्यही भएर चाहिँ म पनि फेरि उहाँको खेत कहाँनिर रहेछ भनेर हेर्नुलाई जाँदैछ। उहाँले चाहिँ खेतमा के के सब्जीहरू लगाउनु भएको छ म हजुरलाई देखाउँछु। सबैजना साथीहरूले भिडियो पुरा हेरेर सपोर्ट गर्नुहोला, मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला है, सबैजनाले सपोर्ट गर्नु है, लाइक कमेन्ट गर्न नबिर्सनुहोस् नि है सबैजना साथीहरूले।
काट्न यो मेवा काट्न जतिको अल्छी मलाई केही लाग्दैन। अलि धेरै फाल्छु क्या।
ल्याउनु
धेरै फाल्छु, धेरै फाल्छु।
बाल्टी नि भाँडामा राखेको जस्तो केही हुँदैन क्या, कार्टुनमा राखेको त जातिपिति त्यो बिग्रिहाल्छ।
म भिडियो बनाइदिन्छु हजुरको। खुसी भएर देखाउनुहुन्छ क्या।
त्यही भएर त्यसले सोच्ने रहेछ दिदी कार्टुन।
ल म दिदीको खेत हेर्न जान थालेको, दिदीसँग, उहाँ दिदीसँग दिदीको खेत हेर्न जान थालेको छु है। खेतमा दिदीले के रोप्दै हुनुहुन्छ म हजुरलाई देखाउँछु। हाम्रो दिदीले गोबी बनाउँदै रोप्दै हुनुहुन्छ होइन। गोबी फल्यो भने गोबी खानुपर्छ नि त, तरकारी कुटी पनि चाहिँदैन हाम्रो दिदीलाई गोबी लगाउन है। देख्न सक्नुहुन्छ हाम्रो दिदीको लसुन होइन, यो कस्तो राम्रो के लसुन फेरि नि
हेरौ अनि यस्ताले गरेको के मुला
लसुन हो, त्यो मुला हो, ऊ त्यहाँ मुला रहेछ। अनि त्यो आलुलाई चाहिँ त्यो ऊ नबनाइकन रोप्नु भएको रहेछ होइन, सानो आलु।
सानो
कस्तो राम्रो बनाउनु भएको रहेछ दिदीले। अब यतातिर छ ठुलो खालको आलु होइन, अनि यो चाहिँ आलु ठुलो खालको आलु है, यो चाहिँ हाम्रो माथि छ नि त्यस्तो नि।
असै छिटो नपर्ने आलु
ए कस्तो राम्रो केराउ पनि रहेछ, केराउ पनि रोप्नु भएको रहेछ दिदीले। यो चाहिँ हाम्रो दिदीको खेतै टन्नै रहेछ, देख्न सक्नुहुन्छ, तोरी तोरी छ होइन। तर धेरै बाक्लो भएको हो नि हजुरको सर्स्यु चाहिँ।
अनि बाक्लो भएको के
तोरी यति बाक्लो राम्रो हुन्छ, सर्स्यु यति बाक्लो राम्रो हुँदैन नि त। यो सर्स्यु हजुरको बाक्लो नै भएको रहेछ कि हजुर।
धान हाल्न नपाउने भयो।
अनि यत्रो बाक्लो छ हेर्नुहोस्, हाम्रो दिदीले बनाएर छरेको तोरी बाक्लो रहेछ होइन, धेरै भएछ कि। त्यही भएर सानो सानो यो हजुरको सानो सानो पातलो भइदिएको भए मोटा बुटा हुन्थ्यो।
अनि
के गर्ने साथीहरू, आफ्नो त घर पहाड पऱ्यो होइन, तराईमा बस्ने दिदीहरूको खेत हेर्ने बस्ने हो हामी चाहिँ। अनि एक दिन चाहिँ भाँडाकुँडा बोकेर के खाने पकाउने बोकेर अनि त्यो जानुपर्छ फेरि पहाडतिर फर्केर। यस्तै छ जिन्दगी।
किन गइला गइने नि त अब
गइन्छ होला दिदी जस्तो लागिरहेको छ मलाई चाहिँ, वापस गइन्छ जस्तो छ, गइन्छ होला मलाई चाहिँ त्यस्तो लाग्छ।
हो र नभन्नु न। दसैँको थुप्रो दुध राखेको क्या थोरै हो र
दिदी हजुरको आलु फल्यो होला कि?
हेर्नु न, हेर्नुहोस् त
अहिले लसुनमा पनि मल छर्छ युरिया।
अलिअलि यत्र यत्र होला कि ठुला ठुला
ए नि हो र,
कुहिएन भने के होइन।
युरिया छर्दै हुनुहुन्छ दिदीले लसुनमा। लसुनमा युरिया छर्ने पनि सिस्टम रहेछ है हाम्रो पाहाडतिर जस्तो हो। उसको के भन्छ अरे अर्ग्यानिकमा हुने, यतातिर हुँदैन अर्ग्यानिक, सबैमा मल हाल्नुपर्छ। हाम्रोतिर भए त गाईको भैँसीको मल हाल्यो भने पुग्छ होइन, यतातिर भए पुग्दैन। यो आलु चाहिँ फलेको छ कि छैन? यो चाहिँ लास्टै सानो सानो रहेछ दिदी। हजुरको त्यही पानीले गर्दा यस्तो भएको हो कि क्या हो नि?
पानी पानी हो मर्न लागेको छ
हजुर हजुरको हुँदै रहेनछ आलु चाहिँ, भएन रहेछ।
हेरौँ है त।
कोट्याएर ल अब चाहिँ यो दिदीको यो चाहिँ आलु कोट्याएर हेर्नुपर्छ।
पानी पुरै पानी छ क्या
कस्तो पानी पानी बनाइदिएको रहेछ कि, किन यस्तरी कुलो किन बन्द नगर्नु भएको हजुरहरूले?
ल्याउने रे कि मान्छेले?
ए किन बन्द नगरिदिएको होला है?
खै अब ल्याएर बन्द गरिदिएर आउँथ्यो क्या र।
हेर्नुहोस् त हाम्रो दिदीको आलु मर्नु आँटेको छ के, यस्तो पानी पानी भएछ के। अनि राजमा पनि मर्नु आँटेको रहेछ, हेर्नुहोस् पहेँलो भएर गएछ यस्तो। अनि यो पानी म पानी ल्याउनेले यहाँनिर कुलो छ नि, कुलो काटेर राम्रोसँग नलगेको भएर पानी धेरै पानीमा बस्यो भने चाहिँ यस्तो हुन्छ नि त। अब बर्खाको खेती चाहिँ पानीमा हुन्छ भनेपछि हिउँदो मासको खेतीलाई त त्यति धेरै पानी चाहिँदैन नि त। तर एकदम पानी धेरै भएर यस्तो बिजोग भएको छ कि भर्खरै फल्न लागेको रहेछ। देख्न सक्नुहुन्छ यी कस्तो राम्रो फुलिराखेको छ, तर पानी धेरै भएको भएर पहेँलो भएर मर्नु लागेको जस्तो भएर छ। अनि
पुरै हिलो छ त, पुरै फ्याँक्दै हिलो छ।
हजुर हिलो हिलो भइराखेको रहेछ। खै फलेको छ आलु?
भन्दिनँ यत्रा यत्रा फलेको भन्नुहुन्छ हाम्रो आलु छैन।
कत्रो ठुलो ठुलो भन्नुहुन्छ है उहाँले त, साँच्चै भने जस्तै भन्नुहुन्छ, तर साँच्चै हो कि जाँटेको हो, म त पत्याएन भन्ने रे क्या।
अनि मैले पनि पत्ता होइन हो।
यत्रो ठुलो ठुलो भन्नुहुन्छ त।
खै यी यहाँ त यी
हेर्नु त दिदीको आलु फलेको खोइ। हाम्रो दिदीको यहाँ खेतमा त आलु फलेको देख्न सक्नुहुन्छ, कति ठुलो यो आलु। हे भगवान्, यति हजुरको आलु, ए कत्रो ठुलो ठुलो आलु फलेको हेर्नु त। बाफ्रे बाफ्रे बाफ्रे। होइन दिदी हजुरको आलु हुँदैन कि क्या हो? मुनि रहेछ एउटा अलि ठुलो हो, हो रहेछ।
कुहिन लाखा त्यही पनि
यो पानी यस्तो लगाउने मान्छेलाई त
त्यसले त बिउ पनि ल्याइदिएर भन्ने हो क्या। अब बिउ ल्याइदिएर किनेर भन्ने त होला।
हजुर त्यही त होला नि, अब बिउै हुँदैन। यो त यति
ए
यस्तो आलुमा पनि यति धेरै हिलो गराएर हुन्छ र? ए
खै छँदै छैन नानी मात्रै हुने पहिलाको आलु
छैन है दिदी, बिचार दुःख मात्रै हुने भयो हजुरको आलु त। यो आलु देख्न सक्नुहुन्छ, यो आलु चाहिँ 30 रुपियाँ किलो होला है दिदी। यो आलु 30 रुपियाँ किलो आलुको त्यत्तिकै खेर गयो यति धेरै। यहाँनिर लगभग पनि कति फल्थ्यो, 30-35 किलो आलु फल्थ्यो दिदी।
फल्थ्यो
30-35 किलो आलु फल्ने आलु खै केही पनि छैन। अनि यो आलु 100 रुपियाँ किलो, कति किलो लगाउनु भयो? 5 किलो, 7 किलो होइन, यो ठुलो खाले 7 किलो।
7 किलो। 7 किलो
700 रुपियाँको आलु किनेर लगाउनु भएको रहेछ। यसमा चाहिँ 700 रुपियाँ त के हो र, 70 रुपियाँ नै आउँदैन जस्तो छ।
आउनु हो।
सब कुहिएपछि कसरी आउँछ?
यस्तो पानी पुरै पानी यस्तो गरिदिएर पुरो पानी आइदिएर किन
ए कस्तो लापरवाही गरेको होला छ्या। अब कहाँ जाने घाँस काट्नु?
ऊ त्यति काट्छु म।
ए ल ल, अब चाहिँ आलु हेरेर सकेर हामीले घाँस काट्नुहुन्छ अरे दिदीले। आलु खनेर हात पनि कालै भएको छ, आलु फलेकै रहेन रहेछ के। ल घाँस काट्दै हुनुहुन्छ अब दिदीले। अब लास्ट है, अब घाँस काटेर सकेपछि हामी चाहिँ घर जान्छ। यो घाँस होइन, ल हाम्रो दिदीले घाँस काटेर नि बोकेको हेर्नु सक्नुहुन्छ, कसरी बोक्नु भएको छ घाँस हेर्नुहोस् त। अब हामी जाँदैछौँ घर। दिदीले घाँस पनि काटेर बोकेर सकेर हिँडिसक्नु भएको छ होइन। ए सिधै पारी मेन रोडमा पुग्ने हो कि क्या हो? हामी मेन रोडमै जाने गरी कि जान लागेको जस्तो देखेँ त म त। गाउँ पनि राम्रै हुन्छ जस्तो छ हजुरको। हजुर यहाँ पनि रहेछ त बाटो खेतको।
ए पनि बाटो दुईतिर छ कि बाटो।
ए
प्याज बेर्ना टमाटर प्याज बेर्ना
हजुर कस्तो राम्रो ऊ भएको गोबी भएको नि यहाँनिर त।
राम्रो हुन्छ।
हजुरको गोबी यस्तो हुन्छ होला कि? कस्तो राम्रो छ यहाँ त बन्दाकोपी। कसलाई भन्नुभएको? आमै यसको आँखा खोइ। ए तिम्रो आँखा खोइ, यता हेर त, टोक्छ कि नै दिदी?
ल नै
तिम्रो आँखा खोइ। मैले फर्स्ट टाइम देखेको यति नजिक यस्तो उसलाई पप्पीलाई, यस्तो खालकोलाई। ए यता हेर्न राम्रोसँग हेर त। ए भगवान्, कहाँबाट ल्याएको यस्तो?
काठमाडौँबाट पहिला त दुब्लो थियो, आज त मोटाउनु लाग्यो।
पानी पचाउन गाह्रो भयो नि यसलाई, कोही कोही महिना त लगभग गाह्रो भयो। अब बल्ल राम्रो हुँदै गयो खाने।
यसको मुख खै
यता
यता हेर,
नाक के नाक
नाक पनि ढाकेको छ, मुख पनि ढाकेको छ।
कस्तो छ
आऊ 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 आऊ, टोक्छु त होइन होइन।
गुटगा गुट।
आऊ हात दिउ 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 दिउ, हात दिउ दिउ, हात दिउ, हात दिउ, हात दिउ, दिउ दिउ के दिउ, हात दिउ दिउ, यता दिउ। Good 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 good. हाम्रो घर जान्छौ? यस्तो हो नि त। खै यसको मुख देख्नुहोस्, हेर्नुहोस् यसको आँखा कहाँ छ, मुख कहाँ छ। ओ क्युट। बस है, बस है, म गएको ल। कस्तो राम्रो रहेछ है। Bye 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 bye. म चाहिँ खेत घुमेर पनि आइसक्यो होइन, आएर पनि मैले देखाएको छु हजुरलाई, प्यारो छ, क्युट छ पप्पी होइन। अनि त्यसपछि म घर आएर पनि पानी पनि पियो होइन, प्यास लागेको थियो पानी पिएर अनि त्यसपछि आइसकेको छु यतातिर कोठामा। अब चाहिँ आउँछु म युट्युबतिर लाइभमा आउँदैछु साथीहरू, ल welcome साथीहरू, सबैजना मिलेर सपोर्ट गर्नुपर्छ। ल आउनुहोस् है मेरो लाइभ स्ट्रिममा, हजुरहरू सबैलाई स्वागत छ। ल बाई बाई, सम्पूर्ण साथीहरूलाई सपोर्टको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु ल।